केही व्यक्तिहरू जीवनको यस्तो मोडमा पुग्छन् जहाँ उनीहरूको नाम इतिहासको पानामा लेखिन्छ। कसरी एउटा सानो गाउँको बालक जो चितवनको साधारण परिवारमा जन्मे, देशको चर्चित पत्रकार हुँदै राजनीतिमा प्रवेश गरे र अन्ततः जेलको बन्द कोठामा पुग्न बाध्य भए। यो कथा हो रवि लामिछानेको, जसले अनगिन्ती सङ्घर्षका बीच आफ्नो यात्रा तय गरे। के यो यात्रा यहाँ सकिन्छ त, वा यो कुनै नयाँ सुरुवातको सङ्केत हो? आउनुहोस्, उनको जीवनको हरेक पाटोलाई नजिकबाट बुझ्ने प्रयास गरौँ। 2032 जेठ 28 गते नगरकोट काठमाडौँमा रविको जन्म भयो, एउटा सामान्य कृषक परिवारमा। उनका बुबा आमा मेहनती थिए, तर जिन्दगी त्यति सजिलो पनि थिएन। रविको बाल्यकाल अरू नेपाली बालबालिका जस्तै माटो र हिलोमा खेल्दै बित्यो, तर उनीभित्र केही फरक थियो। साधारण परिवेशमा हुर्किएका रवि अन्य बालबालिकाहरू झैँ खेलकुदमा रमाउँथे, तर भित्रभित्रै उनी समाजलाई परिवर्तन गर्न चाहन्थे। विद्यालयमा उनी आफैलाई जिज्ञासु र हरक्षण खोजीमा भिन्न देखाउँथे। विद्यालयमा रविको ध्यान अरूभन्दा अलग नै थियो। उनी विद्यालयको पाठ्यक्रममा मात्र सीमित भएनन्, उनी हरेक कुरालाई गहिरो रूपमा सोच्ने गर्थे। समाजको अन्याय र गरिबीका कुराहरू उनीभित्र अस्वीकृतिका रूपमा विकसित हुँदै गयो। एक दिन उनले आफ्नो जीवनलाई समाजसेवामा समर्पित गर्ने निर्णय गरे। रवि लामिछानेले विद्यालयको पढाइ सक्नासाथ पत्रकारितामा आफ्नो भविष्य देखे, तर यो त्यति सजिलो निर्णय थिएन। समाजमा चलिरहेको अन्याय, गरिबी र भ्रष्टाचारले उनलाई गहिरो रूपमा प्रभावित गरेको थियो। उनले ठाने पत्रकारिता नै समाज परिवर्तन गर्ने सबैभन्दा बलियो माध्यम हो।
नमस्कार, कार्यक्रम सिधा कुरा जनता।
नेपालमा पत्रकारिता गर्न थालेपछि रवि लामिछानेले अमेरिकातर्फ जाने निर्णय गरे। अमेरिका सपनाको देश, तर त्यहाँको जीवन रविका लागि सजिलो थिएन। सङ्घर्ष र कडा परिश्रम, जसको माध्यमबाट उनले जीवन चलाउनु पर्यो। थुप्रै कामहरू गरे, सङ्घर्षपूर्ण दिनहरू बिताए, तर उनीभित्रको साहसले उनलाई कहिल्यै हार मान्न दिएन। अमेरिकाको सङ्घर्षपूर्ण जीवनले उनलाई कहिल्यै पनि हार नमान्ने अठोट र साहस सिकायो। उनी पुनः पत्रकारितामा फर्किने निर्णय गर्दै नेपाल फर्किए। नेपाल फर्किएपछि रविले सिधा कुरा जनतासँग कार्यक्रम सुरु गरे। यो कार्यक्रम एकदमै लोकप्रिय बन्दै गयो। यो मात्र कार्यक्रम थिएन, यो जनताको आवाज थियो। रविले अन्याय, भ्रष्टाचार र जनताको समस्यालाई प्रमुख एजेन्डामा राख्दै कार्यक्रम चलाए। उनका तीखा प्रश्न र साहसिक कदमहरूले समाजमा चर्चा पाउन थाल्यो। पत्रकारिताको सफल यात्रापछि रवि लामिछानेले राजनीतिमा प्रवेश गर्ने निर्णय गरे। 2079 सालमा उनले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरे। चुनावमा उनको पार्टीले ठुलै सफलता प्राप्त गर्यो र उनी गृहमन्त्रीको पदमा आसीन पनि भए। के उनको राजनीतिमा प्रवेश जनताका लागि आशा थियो वा कुनै नयाँ विवादको सुरुवात? उनको राजनीतिमा प्रवेशले जनतालाई नयाँ आशा दिएको थियो। भ्रष्टाचार विरुद्धको उनको अडान र जनतालाई नजिकबाट बुझ्न सक्ने क्षमता उनको प्रमुख शक्ति बन्यो। तर राजनीतिमा प्रवेशसँगै उनी विवादमा तानिए। नागरिकता विवादले उनलाई ठूलो कानुनी झमेलामा पारेको थियो। अन्ततः उनले गृहमन्त्री पदबाट राजीनामा दिनु पर्यो र सँगसँगै जेल पनि जानु पर्यो। एउटा व्यक्तित्व जसले समाज परिवर्तनका लागि अठोट गरेको थियो, जेलको बन्द कोठासम्म पुग्न बाध्य भयो। रवि लामिछाने गृहमन्त्रीको पदमा आसीन भएपछिको समय उनका लागि सबैभन्दा चुनौतीपूर्ण रह्यो। जनताका लागि न्याय दिने उद्देश्यले राजनीतिमा प्रवेश गरेका उनले नागरिकता विवादमा आफूलाई फसाइएको पाए। अमेरिकी नागरिकता परित्यागको प्रमाणपत्रमा देखिएको त्रुटिले उनलाई कानुनी जालोमा तान्यो। के यो केवल कानुनी त्रुटि मात्र थियो वा यसमा अन्य राजनीतिक स्वार्थहरू पनि थिए? नागरिकता विवादमा परेपछि रविलाई सांसद र गृहमन्त्री पदबाट राजीनामा गर्न बाध्य पारियो। तर रविले नागरिकता मुद्दालाई आफ्नो इमान्दार छवि देखाउन प्रयोग गरे र यसले उनलाई जनताको समर्थन अझै बढायो। नागरिकता विवादपछि उनी फेरि राजनीतिमा प्रवेश गरे, तर उनलाई के थाहा कि उनीमाथि फेरि अर्को वज्रपात पर्नेवाला छ। केही समयपछि रविलाई सहकारी काण्डमा मुछिएको आरोप लाग्यो। उनलाई आर्थिक अनियमितता र भ्रष्टाचारको आरोप लगाउँदै अनुसन्धान थालियो। अहिले उनी जेलमा छन् र अनुसन्धान चलिरहेको छ। यो घटनाले धेरैलाई चकित बनाएको छ। के यो रविको राजनीतिक प्रतिशोध हो वा के उनले साँच्चीकै गल्ती गरेका हुन्? सहकारी काण्डको पृष्ठभूमि, काण्डका मुख्य बुँदाहरू, रवि लामिछानेको यसमा संलग्नता र यसको राजनीतिक तथा सामाजिक प्रभावहरूलाई बुझ्न आवश्यक छ। नेपालमा सहकारी प्रणालीले ग्रामीण क्षेत्रका जनतालाई आर्थिक रूपमा सशक्त बनाउने महत्त्वपूर्ण भूमिका खेलेको छ।
तर पछिल्लो समय धेरै सहकारी संस्थाहरू आर्थिक अनियमितता, ठगी र भ्रष्टाचारमा फस्न थालेका छन्। ठूला सहकारी संस्थाहरूले निक्षेपकर्ताहरूको पैसा ठगी गरेको र अपारदर्शी कारोबार गरेको आरोप लगाउँदै हजारौं जनाले न्याय खोजिरहेका छन्। यो काण्डमा रवि लामिछानेको नाम तब जोडियो जब केही ठूला सहकारीहरूमा उनी संलग्न रहेको र ती सहकारीहरूले ठगी गरेको आरोप लाग्यो। आरोप अनुसार रविको सहकारी संस्थामा उच्च स्तरीय आर्थिक अनियमितता भएको बताइएको छ, जहाँ जनताले राखेको रकमको दुरुपयोग गरिएको थियो। यसले गर्दा धेरै परिवारहरूको आर्थिक भविष्य धरापमा परेको छ। सहकारी काण्डमा लामिछानेको सहभागिता कथित रूपमा आर्थिक अनुशासनको अभाव, सहकारीको नेतृत्वमा राजनीतिक प्रभाव र जनताको विश्वासको दुरुपयोगसँग सम्बन्धित छ। सहकारी काण्डको अनुसन्धानमा प्रहरीले रविलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। यो प्रकरणले राजनीतिक प्रतिशोधको मुद्दा उठायो, किनभने रवि लामिछाने नेपाली राजनीतिमा एकदमै चर्चित र लोकप्रिय पात्र हुन्। कतिपयले त यो घटनालाई उनी विरुद्धको षड्यन्त्रका रूपमा हेरिरहेका छन्। रविले सहकारीको अपचलनमा साँच्चीकै भूमिका खेलेका थिए। सहकारी काण्ड रविको राजनीतिक यात्रा समाप्त गर्न षड्यन्त्र हो या वास्तविक गल्ती? यो प्रकरणले नेपालको सहकारी व्यवस्थालाई सुधार्न के भूमिका खेल्न सक्छ? यो सहकारी काण्डले नेपालमा सहकारी संस्थाहरूको विश्वसनीयतामाथि एकदमै ठूलो प्रश्न चिन्ह खडा गरेको छ। रवि लामिछानेको सहकारी काण्डमा फस्नुले उनका समर्थकहरूलाई चकित बनाएको छ भने उनका आलोचकहरूलाई यो घटना एउटा विजय जस्तो भएको छ। अबको प्रश्न भनेको के यो प्रकरणले रविलाई पूर्ण रूपमा बदनाम गर्नेछ वा के उनले यसबाट आफूलाई मुक्त गर्नेछन्? रवि लामिछानेको मुद्दाले कानुनी प्रक्रिया लामो बनायो। उनका वकिलहरूले उनलाई निर्दोष प्रमाणित गर्न धेरै प्रयास गरे। यो मुद्दा केवल कानुनी मुद्दा नभई राजनीतिक प्रभावको रूपमा पनि हेरियो। धेरैले यसलाई नयाँ राजनीतिक दाउपेचका रूपमा पनि व्याख्या गरे। रवि लामिछानेको जेल यात्रा केवल उनको व्यक्तिगत सङ्घर्ष मात्र नभई सम्पूर्ण नेपाली समाजका लागि एउटा गम्भीर सवाल बन्यो। के यो घटना उनको राजनीतिक जीवनको अन्त्यको सङ्केत हो? के उनी पुनः राजनीतिमा फर्किएर नयाँ सुरुवात गर्नेछन्? रवि लामिछानेको जीवनकथा सङ्घर्ष र सफलता, विवाद र प्रेरणाको मिश्रण हो। उनले हरेक मोडमा चुनौतीको सामना गरिरहेका छन्। तर के यो जेल यात्रा उनको अन्तिम गन्तव्य हो? के उनी पुनः राजनीतिमा फर्किएर देशलाई नयाँ दिशा दिन सक्लान् त? अब रवि लामिछाने सही या गलत भन्ने कुरा त अदालतले नै निर्णय गर्नेछ। तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोज लिएर हामी फेरि पनि आउने नै छौँ। Till then, take care, bye bye.